त्यो जुनियरको अन्तर्राष्ट्रिय सहभागिताको निमित्त सर्ट टाइमको भए पनि एउटा टुर र एक्सपोजर टुर्नामेन्टको लागि अलिकति चाहिँ पर्टिकुलर हाई पर्फर्मेन्सको निमित्त चाहिँ एउटा ट्रेनिङ क्याम्पहरू जो प्रोभाइड गरिराखेको छ, यसका निमित्त म क्यानलाई निकै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राम्रो गर्नुभएको छ। खास गरिकन यो नेपाली खेलकुदको मुख्य मेरुदण्ड नै जुनियर खेलकुद हो भनेर हामीले भनेको धेरै भयो र यसरी भन्दै गर्दाखेरि क्यानले यो जुनियरमा खास गरी उमेर समूहगत प्रतियोगितामा अन्डर 19 मेन्स वुमेन्सलाई सञ्चालन गरेको पनि लामो भयो र त्यहीबाट चाहिँ अहिले व्यवस्थापकमा रहेका साथीहरू पनि र अहिले नेसनल टिममा रहेका खेलाडीहरू पनि अन्डर 19बाटै आएको छ। त्यसो हेर्दाखेरि वाइवाई लगायत सम्पूर्ण निजी क्षेत्रका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यद्यपि नेपाल सरकारको तर्फबाट राष्ट्रिय खेलकुद परिषदको तर्फबाट अन्डर 19 उमेर समूहगत प्रतियोगिताका लागि वार्षिक रूपले बजेट हामीले उपलब्ध गराउँदै आएका छौँ। भले त्यसको चाहिँ पूर्ण छ छैन, पर्याप्त नहुन सक्छ, तर हामीले एउटा सिट पनि चाहिँ क्यानलाई उपलब्ध गराउँदै आएका छौँ। र गत वर्ष अलिक बढी नै उमेर समूहगत प्रतियोगिताहरू भयो, जसले गर्दाखेरि पनि एउटा कारण बन्यो भन्ने खालको हाम्रो घरेलु प्रतियोगिताको उमेर समूहगत प्रतियोगिता अलि व्यापक हुँदाखेरि उमेर समूहगत खास गरिकन अन्डर 19को नेसनल टिम चाहिँ एकदम राम्रो बन्यो भन्ने मेरो पनि बुझाइ छ र यहाँ सबैको त्यसमा सहमति नै होला, किनभने महिला टिमको पनि त्यही खालको बन्यो, भर्खरै वर्ल्ड कपको निम्ति छनौट भएको छ र मलाई लाग्छ भाइहरू जो अन्डर 19को छ तपाईँहरूले पनि राम्रो पर्फर्मेन्स गर्नुहुनेछ। यहाँको सुदूर भविष्यसम्म लामो यात्रासम्म क्रिकेटको यात्रामा एउटा सफलताका निम्त यो एउटा पहिलो ढोका हो। हामी पहिला पहिला भन्ने गर्थ्यौँ, पढाइलाई हिसाबले गर्ने भने एसएलसीलाई चाहिँ यो फलामे ढोका, यो मुख्य ढोका के के जाति भन्ने गर्थ्यौँ। नेपाली खेलकुदमा क्रिकेटमा हेर्ने भने यो अन्डर 19 चाहिँ मुख्य बेचमा यसमा राम्रो पर्फर्मेन्स गर्नेहरू चाहिँ इमिडिएटली मात्र होइन, त्यही सेम टाइममा अन्डर 19 पनि खेल्ने र सिनियर पनि खेल्ने यो पनि भइराखेको छ। जस्तै देवजीहरूको सन्दर्भमा हिजो त्यो भएको थियो, अब गुलसनजीले एकैचोटि दुईवटा वर्ल्ड कप खेल्नुभयो, जुनियरको अन्डर 19को पनि सिनियरको पनि। भोलि हेमन्तहरू, अर्जुन कुमारहरू लगायत थुप्रै खेलाडीहरूको किन त्यो सम्भावना देख्छु, म धेरै सम्भावनाहरू देख्छु। यसर्थ पनि तपाईँहरूले त्यो सम्भावना र त्यो भविष्यसहित अगाडि बढ्नुहोला। अहिले घरेलु चाहिँ क्रिकेटमा प्रिमियर लिग लगायत एउटा व्यावसायिक लिगहरू अगाडि बढ्दै गर्दा झन् क्रिकेट खेलाडीहरू र युवाहरूलाई खास गरिकन देशमा भविष्य क्रिकेटले एउटा खालको चाहिँ आकर्षण गरिरहँदाखेरि तपाईँहरू त क्रिकेटै खेलिराख्नु भएको कारण तपाईँहरूको राम्रो चाहिँ भविष्य बन्दै गइराखेको छ। र यहाँको लाई म एउटा मात्र के बधाई शुभकामना दिन चाहन्छु, यहाँले राम्रो गर्नुहुनेछ, धेरै प्रेसर पनि लिनु पर्दैन होइन। स्वाभाविक रूपले हामीले राज्यले तर्फबाट गर्ने कुरा आज खेलकुद नियमावली जारी गरेर पुरस्कार सम्बन्धी कानुन निर्माण गर्यो। त्यो मलाई कहिलेकाहीँ दोहोऱ्याएर भन्न मन लाग्छ पत्रकार साथीहरू, किनभने यो भएको काम हो नि त। त्यसैले त नेसनल टिमको त्यो आइसिसी लिग टूदेखि एसिया कपको चाहिँ छनौटदेखि चाहिँ वर्ल्ड कपको चाहिँ छनौटदेखि सहभागितासम्म आइपुग्दाखेरि नेसनल टिमको पर प्लेयर होइन करिबन नेपाली रुपिस चाहिँ 2 मिलियनको हाराहारीमा चाहिँ हामीले एक वर्षको बिचमा हामीले रिवार्ड गर्न सकेछौँ, पुरस्कृत गर्न सकेछौँ क्यास। त्यो मात्र सरकारको तर्फबाट मैले भन्नु खोजेको साइड बाई साइड क्यानले गरेको, निजी क्षेत्रले गरेको, अरू थुप्रै चाहिँ अर्गनाइजेसनहरूले गरेको पुरस्कार त छँदैछ। भनेपछि यो सबै सम्मानहरू त आज बनेको छ। यो बनेको कुरालाई पनि यहाँ युवा खेलाडीहरूले पनि यो सबै चिजहरूलाई मैले खास जानकारी गराउन खोजेँ युवा खेलाडीहरूलाई हो। र युवा खेलाडीहरूले पनि यो सम्मान अहिले भएको छ, राम्रोसँग लाग्नुहोला। भोलि यही कुराहरूबाट यहाँहरूले आफ्नो देशको नामलाई रोशन गर्ने कुरा, आफ्नो नामलाई पनि माथि उठाउने कुरा, चिनाउने कुरा म यहाँहरू सफल हुनुहुनेछ। यो प्रतियोगिताको निम्ति उत्कृष्ट प्रदर्शनको लागि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
तयारीको बारेमा कुरा गर्दाखेरि I think सबै कुराहरू चाहिँ कभर गरिसकेको छ। I think Nepal cricket सङ्घले चाहिँ हुन त हामीले चाहिँ त्यस्तो सोचेको थिएनौँ। मोस्ट प्रोबब्ली हामी क्याम्प सकाएर चाहिँ सायद डाइरेक्टली फ्रेन्डली म्याचहरू खेलेर चाहिँ हाम्रो चाहिँ अन्डर 19 एसिया कपको लागि जान्छौँ भनेर त्यस्तो सोचिरहेको थियो। तर लगत्तै हामीहरू यहाँ पुग्ने बित्तिकै नेपाल क्रिकेट सङ्घले चाहिँ कर्नाटकको जुन एउटा राम्रो अन्डर 19 टिम छ, उहाँहरूले चाहिँ यहाँ टुरको हिसाबले चाहिँ एउटा प्र्याक्टिस म्याचको हिसाबले जुन एउटा तयारी दिनुभयो, त्यसको लागि चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि सर्ट टाइम थियो, त्यसमा पनि हामीले कसरी हुन्छ टिमले चाहिँ ब्यालेन्स गर्ने, ब्याटिङ अर्डरदेखि लिएर बलिङमा कसरी युज गर्ने, किनभने त हामीले चाहिँ अन्डर 19को चाहिँ नेसनल भइसकेको थियो, त्यसमा पनि हामीले चाहिँ सर्ट लिस्ट गरिसकेको थियो। तैपनि 18 जनाको जुन टोली थियो त्यो एकदमै हामीले पनि गाह्रो थियो कि कसरी चाहिँ हामीले चाहिँ 15 जना निकाल्ने भन्ने। र त्यो कुरालाई चाहिँ I think यो कर्नाटकको जुन हाम्रो टिम आएको थियो टुरमा नेपाली अन्डर 19 टिमसँग खेल्नको लागि, त्यो कुराले चाहिँ हामीलाई धेरै नै एउटा आफ्नो जुन एउटा 15 जनाको टोली हुन्छ पर्फर्मेन्स दिएर, पर्फर्मेन्स देखाएर खेलाडीले चाहिँ कसरी आफ्नो मनोबल बढाएर टिममा पर्ने जुन हिसाबले हामीले यो प्लेटफर्म दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो नेपाल क्रिकेट सङ्घले चाहिँ अन्डर 19लाई चाहिँ एकदमै प्रायोरिटीमा राखेर चाहिँ भनौँ न one of the best supporting staff भन्नुपर्दाखेरि हाम्रो रमन दाई top analyst, even best physio Vikram Neupane र हाम्रो ट्रेनर जुन हुन्छ सत्तार भाइ, हामीले सत्तार अब्दुल सत्तार भाइ हुन्छ। त्यसले गर्दा चाहिँ ओभरअल हेर्दाखेरि एउटा राम्रो प्याकेज नेपाली क्रिकेट सङ्घले चाहिँ तयारीको लागि दिएको थियो। र मलाई लाग्छ कि हामीहरू चाहिँ लगभग लगभग तयार छौँ। अब रिजल्ट भन्ने कुरा हाम्रो हातमा हुँदैन, तर हामीहरू चाहिँ एकदमै बेस्ट रिजल्ट दिनको लागि चाहिँ तयार छौँ र मोस्ट प्रोबब्ली चाहिँ टुर्नामेन्ट स्टार्ट हुँदै जान्छ र हामीले पनि त्यही अनुसार चाहिँ सक्दो आफ्नो प्रयास गरेर चाहिँ नेपाली क्रिकेटलाई चाहिँ कसरी हुन्छ उचाइमा पुर्याउने प्रयास गर्नेछौँ। यो भन्दै सम्पूर्णमा चाहिँ एकपालि फेरि हामीले चाहिँ एउटा बेस्ट रिजल्ट दिने भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
अन्डर 19 एसिया कप मा हामी सहभागिता जनाउन गइरहेका छौँ। भर्खरै मात्र सम्पन्न वाइवाई अन्डर 19 नेसनल्सबाट टिम छनौट गरिएको थियो। त्यो सँगसँगै छोटो समयको तयारी भए तापनि यो टिमले चाहिँ आगामी वर्ष जुन नेपालको लागि महत्त्वपूर्ण छ अन्डर 19 वर्ल्ड कप, त्यो वर्ल्ड कप क्वालिफाई गर्नको लागि भनेर अहिलेदेखि नै एउटा सुरुवात नेपाल क्रिकेट सङ्घले गरेको छ। यो तयारी सँगसँगै अब एसिया कपमा सहभागिता जनाउनु पनि हाम्रो लागि एउटा गौरवको क्षण हो। अन्डर 19 क्रिकेट नेपाल क्रिकेटको बेस वर्षौँदेखि राम्राभन्दा राम्रा खेलाडीहरू अन्डर 19 हुँदै राष्ट्रिय टिमसँग आफ्नो करियर इस्टाब्लिस गर्न सफल भएका छन्। हाम्रो अन्डर 19 टोलीलाई जिम्मेवारीपूर्वक आफ्नो क्षमता अनुसारको क्रिकेट खेल्न हुन हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँहरूलाई सम्पूर्ण समर्थन र साथसाथै यो युवा टोली छ, यहाँहरूको भविष्य नेपाल क्रिकेटसँग जोडिएको छ। त्यसैले अहिले धेरै प्रेसर नलिकन आफ्नो क्षमतालाई जति सक्दो तिखारेर देखाउन सक्नुहुन्छ, राम्रो प्रदर्शन गर्नुहोला। नेपाल अन्डर 19 टिमका मुख्य प्रशिक्षक र सहायक प्रशिक्षक दुवैजना नेपाल नेसनल टिममा धेरै वर्षसम्म खेलेर नेपाली क्रिकेटलाई आजको दिनमा यहाँसम्म पुर्याउनको लागि ठुलो योगदान पुर्याउनु भएको व्यक्तित्वहरू यहाँहरू सामु हुनुहुन्छ। उहाँहरू सँगसँगै नेपाल टिममै काम गरिराख्नु भएका हाम्रा टेक्निकल एनालिस्ट लगायत फिजियो लगायत एक्सपिरियन्स युनिटहरूबाट यहाँले धेरै एक्सपिरियन्सहरू बटुलिएर आगामी आउने प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र सम्पूर्णलाई नेपाली क्रिकेटलाई जसरी नेपालको स्पोर्ट्स मिडिया र सम्पूर्णले आजको दिनसम्म जसरी सहयोग गर्दै आउनुभएको छ, यो सहयोगको निरन्तरता रहिरहोस्। अन्डर 19 क्रिकेटलाई हामीले एकदमै प्राथमिकतामा राखेका छौँ। वुमेन्स अन्डर 19 टिमको प्रदर्शनबारे पनि हामी सबैले बुझिसकेका छौँ। उहाँहरू भर्खरै मात्र पनि विश्वकप क्वालिफाई भएर आउनुभएको छ। त्यसैले आज नेपाल जहाँ खेल्छ त्यहाँ सबैको आँखा चासोको विषय बनेको छ। त्यसैले पर्सनली पनि प्रोफेसनली पनि अब खेलाडीहरूमा धेरै जिम्मेवारी बढेको छ। यो जिम्मेवारीलाई पुरा गर्नको लागि यहाँहरू सक्षम हुनुहुन्छ भन्ने हामी नेपाल क्रिकेट सङ्घ विश्वस्त छौँ। र सबैजनालाई यहाँ आज उपस्थित भइदिनु भएकोमा धन्यवाद। र स्पेसली हाम्रा स्पोन्सर वाइवाईलाई 20औँ 25औँ वर्षदेखि जसरी नेपाली क्रिकेटलाई यहाँले सहयोग गर्दै आउनुभएको छ, यो सहयोगको निरन्तरताको अपेक्षा गर्दै र राष्ट्रिय क्रिकेट परिषदका सदस्य सचिवज्यूलाई आफ्नो समय निकालेर आज आइदिनु भएकोमा नेपाल क्रिकेट सङ्घको तर्फबाट धन्यवाद भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।